व्यक्ति, विषय र विशेषको साथमा शानदार शानदार घर वर्षौं वर्ष।
Joy, beautiful by nature.
Everest momo masala, टेस्टमा best Everest.
नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। अहिले सडकमा जताततै प्रदर्शन र आन्दोलन भइरहेका छन्। विशेष गरेर काठमाडौँ उपत्यकाको सडक बढ्दो गर्मीसँगै तातेको छ। शिक्षकहरूको आन्दोलन निरन्तर छ, चिकित्सकहरू आन्दोलनमा उत्रिएका छन्। अर्कोतर्फ निजामती कर्मचारीहरूले पनि आन्दोलनको तयारी गरिरहेको सार्वजनिक भइरहेको छ। यसबाहेक अन्य विभिन्न सङ्घ संस्था समूहहरू आफ्नो माग राख्दै सरकारलाई दबाव दिन तल्लीन छन्। यी सबै आन्दोलन र प्रदर्शन र मागहरू निरन्तर जारी नै रहेको अवस्था छ। यस्तो अवस्था किन आइरहेको छ त? किन सबैतिर असन्तुष्टि चुलिँदो छ? किन समन्वय हुन सकिरहेको छैन अथवा किन निकास पाउन सकिएको अवस्था छैन? दोष कसको हो त? अहिले पछिल्लो समयमा राजनीतिक दलहरूले र देशले नै जुन जुन विषयहरूलाई एउटा परिवर्तनको मुद्दा भनेको छ या उपलब्धि भनेको छ, त्यसैमाथि नै आम मानिसहरूले असन्तुष्टि जनाउँदै त्यसको विरोधमा या त्यसको विरुद्धमा आफ्ना अभिव्यक्तिहरू दिइरहेको अवस्था छ। यसले देशलाई कहाँ पुर्याउँछ, यसले नेपाललाई कहाँ पुर्याउँछ, नेपालको राजनीतिलाई कहाँ पुर्याउँछ? यी विषय र यससँग जोडिएका पछिल्ला घटनाक्रमहरू र प्रसङ्गहरूमा केन्द्रित रहेर आज कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ पत्रकार विश्लेषक पुरुषोत्तम दाहाल। नमस्कार,
नमस्कार, धन्यवाद।
यहाँलाई स्वागत छ। धेरै लामो समय विदेश बसेर फर्कनु भयो। हुन त यहाँको लेखहरू मैले पढिरहेको थिएँ, निरन्तर लेखिरहनु भएको थियो। अब अहिले प्रविधिको जमाना, उतैबाट पनि लेखेर पठाउन सकिन्छ। अलिकति छोटोमा बाहिर रहेर देशलाई निहाल्दा चाहिँ कस्तो देखिँदो रहेछ? देश नत्यागी, देश त्यागेर नगएको तर केही समय बाहिर बसेर हेर्दाखेरि चाहिँ देशलाई कस्तो देखिन्छ?
सबभन्दा पहिला त सरोज भाइ, म यहाँ एभेन्युजको एकजना पत्रकार भाइ, फोटो पत्रकार, क्यामेरा पर्सन, त्यो भाइसँग त यहाँ धेरैचोटि भेटघाट पनि भयो होला, सुरेश रजक भाइ, उसका प्रति म श्रद्धा सुमन प्रकट गर्छु।
रजक,
म एउटा पत्रकारको हैसियतले त्यो जरुरी पनि हो। जुन संस्थामा आज आएको छु, मैले यो दुःखद खबर अमेरिकामा बस्दैखेरि मैले हेरेका थिएँ र यहाँको तनाव पनि मैले देखेका थिएँ त्यहीँ बसेर। दोस्रो कुरा, यो तपाईँले भन्नुभयो बाहिर बसेर, म त 6 महिना करिब बसेँ, 6 महिना पहिला जस्तो थियो, एक प्रकारले म फर्केर आउँदा पनि उस्तै छ। र फेरि हामी त्यहाँ बस्दाखेरि पनि बिहानदेखि बेलुकासम्म चासोका साथ आफ्नो देशमा के भइराखेको छ त्यो हामी मूल्याङ्कन गर्छौँ। त्यहाँ बस्दा मलाई एउटा आश्चर्य चाहिँ के लाग्यो भने संसार परिवर्तन भइरहेछ, सोचमा परिवर्तन भएको छ, साधनमा परिवर्तन भएको छ, विकासमा परिवर्तन भएको छ। उनीहरू हरेक कुरामा नीतिगत रूपमा नयाँ ढङ्गले अगाडि बढिराखेको देखिन्छ। विकसित देशको कुरा गर्दैछु म, अलि सभ्य देशको कुरा गर्दैछु। असाध्यै पछाडि परेको देशको त हाम्रोभन्दा पनि गयो गुज्रेको हालत छ। कतिपय साउथ अमेरिकन देशहरूको कुरा गर्नुहुन्छ, कतिपय अफ्रिकन देशहरूको कुरा गर्नुहुन्छ। एसियामा त त्यति छैन, हामी नै धेरै कमजोर छौँ, युरोपमा त्यति छैन। त यो त्यो क्षेत्रलाई छोडेर हेर्ने हो भने संसारले आफ्नो गतिलाई राम्ररी हेरिराखेको छ, आफ्नो अवस्थालाई मूल्याङ्कन गरिराखेको छ। तर कस्तो भने एउटा सानो कुरा मलाई लाग्यो, म अमेरिकामा थिएँ। अमेरिकामा नयाँ राष्ट्रपतिले पदभार लिनुभन्दा पहिला पनि र पदभार लिइसकेपछि पनि उहाँले केही महत्त्वपूर्ण निर्णय गर्नुभयो अमेरिकन दृष्टिकोणबाट। नेपाललाई त्यसले ठुलो असर गर्ने थियो। जस्तो एमसिसीमा त्यत्रो ठुलो सहयोग आइराखेको थियो, अमेरिकी प्रोजेक्टहरू चलिरहेको छ युएसएड थ्रु। त्यसपछि गएर चाहिँ अन्तर्राष्ट्रिय संस्था संयुक्त राष्ट्र सङ्घ मार्फत पनि जस्तो शिक्षामा र स्वास्थ्यमा अमेरिकन सहयोग थियो, त्यो नेपाललाई पनि आइराखेको अवस्था थियो। त्यस्तो बेलामा जब यो बन्द हुन्छ त्यसको असर के पर्छ भनेर मैले के सोचिरहेको थिएँ भने नेपालका बुद्धिजीवीहरू, नेपालको सरकार मूल्याङ्कन गर्नुपर्छ, त्यो खाइलाई, त्यो रिक्ततालाई कसरी पूर्ति गर्ने भनेर छलफल गर्नुपर्छ भन्ने मलाई लागेको थियो। बडो आश्चर्य लाग्छ, यहाँ त के पनि कसैले गर्दै गर्दैन। यहाँ के छ, एउटालाई सत्तामा अब 4 दिनमा खदार्ने कुरा छ, अर्को सत्तामा टिकिरहने कुरा छ। दिमाग सारा बुद्धिजीवीहरूको दिमाग त्यसैमा केन्द्रित छ। भोलि ओली आउने हुन् कि प्रचण्ड अथवा शेरबहादुरजी आउने हुन् कि, उनीहरूका अनुहारको बारेमा, मुखाकृतिको बारेमा बहस चलिरहेछ। राजनीतिक नेता र त्यसका सदस्यहरूको हालत त्यही देख्छु अनि मलाई बडो निराशा हुन्छ। अहिले नै पनि म यसो यहीँ नेपालमा आएर मूल्याङ्कन गरिराखेको छु। अब ठ्याक्कै पाकिस्तान, इन्डिया र पाकिस्तानको बिचमा तनाव छ र मलाई लाग्छ चाँडै नै कुनै न कुनै ढङ्गको कोही मध्यस्थता भएन भने वार डिक्लेयर हुन्छ र यिनीहरू अगाडि बढ्ने स्थितिमा छन्। र पानीको लागि युद्ध भइरहेछ त्यहाँ। एउटा गम्भीर कुरो के भने सिन्ध जल सम्झौताको सन्दर्भमा त्यो महत्त्वपूर्ण कुरो उठिरहेछ। पहिला पहिला बीपी कोइराला भन्नुहुन्थ्यो संसारमा अब भोलि कुनै युद्ध भयो भने जल पानीको निम्ति हुनसक्छ, बडो गम्भीर हुनुपर्छ, नेपाल हामी समृद्ध छौँ भनेर भन्ने गर्नुहुन्थ्यो कुनै कुनै भाषणमा। अब अहिले ठ्याक्कै धेरै ठुलो कुरो भइराखेको छ, तर नेपालमा यसका बारेमा केही चासो छैन।
यो त भोलि हामीलाई पनि आइलाग्न सक्छ,
शेरबहादुरजी ब्याङ्क गएर फर्किनुभयो, ढुक्क हुनुभयो रे ओलीजी, हाम्रो समाचार हेर्नु पर्यो भने है। अनि यहाँ प्रचण्डजीको चाहिँ एकदम नै मुख निन्याउरो भयो अरे, हामीले हेर्नुपर्ने विषय। ए बाबा, देश भोलि कता जान्छ कसैलाई मतलब छैन। अहिले यसको असर मानिलिउँ इन्डिया पाकिस्तानको वार भयो भने के हुन्छ यो देश, यो देशको भोलि इकोनोमी के होला, भोलि हाम्रो रोजगारीको विषय झन् के होला, हाम्रो यहाँ बढ्ने महँगाई कस्तो होला।
हामीलाई के असर पर्छ?
अब जस्तो भन्नुहोस् न, रुस र युक्रेनको वारले युरोपको सहयोग जति सबै युक्रेनतिर खनिया बेलामा हाम्रो जस्तो मुलुकहरूले कसरी आफूलाई सस्टेन गर्ने होला, फिट्टो कतै केही छैन यो। अनि अब
त्यो भोलि पर्ने असर त छँदैछ। नेपाल त दुवै देशको छिमेकी मुलुक पनि हो, यत्रो लामो इतिहास बोकेको दक्षिण एसियाकै पुरानो देश नेपाल पनि हो। हामीले त यी दुईटालाई समन्वय गरायौँ भने हैसियत पनि राख्नु पर्थ्यो होला नि पहिला, होइन?
कोसिस होइन, यस होइन, त्यो त धेरै ठुलो कुरा हो। किनभने हामीले एउटा अपिल त गर्नु पर्यो नि। अहिलेसम्म मैले सुनेको छैन कि आइसक्यो कि मैले अब मिडियामा नदेखेको हुनसक्छ। भारत र पाकिस्तानका बिचमा जे तनाव भइरहेको छ, आतङ्कवादको विरुद्ध बोल्नुपर्छ नेपाल। संसारमा जुनसुकै अवस्थामा होस्, जस्तो इजरायलमा हमासले आक्रमण गरेर 1200 त्यत्रो ठुलो मान्छेहरूलाई त्यसरी मार्यो, निर्दोष मान्छेहरू थिए ती, नाच्न गाउन सांस्कृतिक कार्यक्रममा गएका युवाहरू थिए, खेल्न गएका थिए, मनोरञ्जन गर्न गएका थिए, त्यसरी मार्यो। त्यो अत्यन्तै क्रूर र निकृष्ट कुरा हो।
दुःख व्यक्त र आतङ्कवादको विरुद्धमा छौँ त आएको छ, त्यो कुरा आएको छ।
आतङ्क होइन, खिलाफमा बोल्नुपर्छ होइन, त्यो बेलामा आयो। मैले के भने त्यस्तै गरी जस्तै कश्मीरमा पनि भयो, तपाईँको पहलगाममा जसरी आक्रमण भयो र जो अत्यन्त निन्दनीय र क्रूर छ, र त्यहाँभन्दा यहाँ फरक के छ भने यहाँ चाहिँ धर्म छानेर गरियो, हिन्दू धर्मावलम्बीहरूमाथि आक्रमण भयो, त्यो विषय बडो गम्भीर छ। भोलिका दिनमा मानिलिउँ फरक धर्मको मान्छेहरू त्यस्तै सोच भएको मान्छे आयो भने त भोलि हिन्दू धर्म मान्नेहरू कहाँ जाने भन्ने सवाल पनि उठ्यो। आजसम्म यसरी आक्रमण भएको थिएन, हिन्दूहरू भनेर छानेर मारेको पहिलोचोटि मैले सुने, पहिला त्यति थिएन, उही दुईतिरको द्वन्द्व भयो र इधर उधर भने हो, अन्यथा अवस्थामा छानी छानी मारेको मैले सुनेको थिइनँ।
यो बढी गम्भीर छ।
बडो गम्भीर छ। तर त्यति हुँदाहुँदै पनि नेपालले अहिलेको बेला जस्तो सार्क राष्ट्रको नेपाल त एउटा महत्त्वपूर्ण पक्ष हो नि त, किनभने यो दक्षिण एसियाली सहयोग सङ्गठनको कन्सेप्टमा नेपाल पनि छ। त यस्तो अवस्थामा कमसेकम अहिले भारत र पाकिस्तान फेरि दक्षिण एसियामा दुइटै न्युक्लियर पावर हो, एउटा गम्भीर कुरा हो, दुइटै न्युक्लियर पावर। यद्यपि अब भारत विश्वको चाहिँ पाँचौँ अहिले अर्थतन्त्र चलाइराखेको छ, औद्योगिकरण भइरहेछ, उसको सामरिक क्षमता पनि प्रतिस्पर्धी भएर गइराखेको अवस्था छ, जनसङ्ख्याको हिसाबले संसारको लार्जेस्ट पपुलेसन भएको देश हो, सबै हिसाबले हो। पाकिस्तान त्योभन्दा कमजोर होला, अब जम्मा 18-20 लाख के 20 करोड जनसङ्ख्या होला उसको, त्यस्तो अवस्थामा उसको न्युक्लियर पावर त छँदैछ। अब कमजोर छ भन्ने सबैलाई थाहा छ, भारतका अगाडि पाकिस्तानको अवस्था कमजोर होला। तर यो कमजोर वा सबलको प्रश्न होइन, प्रश्न के हो भने द्वन्द्वको कुरा हो। त्यस्तो बेलामा नेपाल जस्तो जहिले पनि शान्तिको पक्षधर भनेर आफूलाई भन्छौँ, हामी तटस्थ भन्छौँ, त्यो देशले कमसेकम अपिल त गर्नु पर्यो नि। परराष्ट्रले कमसेकम दुईटा ठुला देशहरू, छिमेकी देशहरू, तिमीहरू युद्ध नगर, बरु हामी यसमा समन्वय के गर्न सक्छौँ भनेर भन्नु पर्यो नि, बोल्न सक्नु पर्यो नि। आँट त लगभग भएन भने
यतिको क्षमता त हामी कहाँ देखिएकै छैन नि अहिले पछिल्लो समयमा त।
होइन। दुर्भाग्य, यो दुर्भाग्य, हामीले यत्रो ठुला कुरा गर्छौँ कि। अनि म अमेरिकामा बसेर यसो हेरेँ, म सबैभन्दा पहिला 19मा गएको थिएँ, 2019 सनमा गएको थिएँ। त्यहाँ एक ठाउँमा मैले बाटो खनेको थिएन कि, एकदम यो जाम भइराखेको थियो हाइवेमा, यो बाटो चाहिँ फराक भए हुने नि भनेर भने। त्यो कमसेकम पनि माइलको हिसाबले गर्ने भने 50-60 माइलको अन्तरमा छ क्या त्यो, यो रिचमन्डबाट उसमा जानलाई, के भन्छ वासिङटन डिसी जानलाई। कहिलेकाहीँ जाममा पर्थ्यौँ क्या हामी 19मा छोरोले लिएर आउँदा जाँदा। योभन्दा अघिल्लो साल गयौँ हामी, एकचोटि फेरि बिचमा जानुपर्ने भयो, गयौँ हामी। जाँदाखेरि त्यो बाटो खन्न थालेको थियो, त्यहाँ बनाउन थालेको थियो। अनि मैले भने यो के लाग्ला 4-5 वर्ष त 8-10 वर्ष किन यत्रो लामो छ भनेको। यो पटक हामी पुग्यौँ कि 1.5 वर्ष 2 वर्षपछि कहाँ विशाल बाटो तयार भइसकेको छ हेर्नु, अचम्म छोटो अवधिमा।
छोटो अवधिमै
हाम्रोमा यहाँ तपाईँको कति वर्ष भयो अहिले, यो 5 वर्ष 8 वर्ष भइसक्यो बुटबल र चितवन खण्डको बाटोको हरिबिजोग हामी देख्छौँ। ए बाबा, यो कसले गर्ने, कसरी गर्ने, कुन रूपमा गर्ने? अनि मान्छे नेपालीहरू श्रम बजारमा गएको छ, यहाँ श्रम गर्न तयार छैन। किन तयार छैन नेपालीहरू? त्यो पनि त सोच्नु पर्यो नि। जो श्रम गर्न चाहन्छ त्यो मान्छे त्यस्तो घाममा 50 डिग्रीभन्दा माथिको तातो घाममा काम गर्न चाहिँ ऊ तयार छ, तर यहाँ 40 पनि पुग्दैन जुन ठाउँमा, त्यो ठाउँमा ऊ काम गर्न तयार किन छैन भन्दा उसले सोचे जस्तो पारिश्रमिक पाउँदैन, उसले सोचे जस्तो काम सम्मान।
कामको सम्मान पनि छैन फेरि त्यहाँ।
जस्तो हाम्रोमा कति हेप्ने चलन छ भने त्यो के गर्छ, त्यो मजदुर त हो नि, त्यो बाटो खन्ने त हो नि, त्यो ड्राइभर त हो नि, त्यो पिउन त हो नि, त्यो गेटकिपर त हो नि, त्यो यस्तो सोच हाम्रोमा छ। त्यो भाँडा माझ्ने त हो नि। कहिलेकाहीँ रमाइलो कुरा गर्छु क्या म, बडो मजा हुन्छ। म मेरो घरमा मेरो पाला, म चाहिँ भाँडा माझ्ने काम चाहिँ मेरो छ क्या, घर परिवारको भात पकाउने मेरो मिसेसले गर्नुहुन्छ। अनि हामी पालो लगाएर भात त म पकाउन जान्दिनँ, भाँडा चाहिँ माझ्छु के। एकचोटि मैले यसो विचार गरेँ, मैले भाँडा माझेको फोटो राख्यो फेसबुकमा भने के भन्दछन् त साथीहरू, उनीहरूलाई पनि इन्सपायर होला कि केही भनेर मैले फोटो हालेँ क्या, भाँडा माझ्दै गरेको फोटो राखेँ। मान्छे के भन्छ, ओहो पुरुषोत्तम दाहाल पनि भाँडा माझ्ने, पत्याउने कुरा हो र नक्कली कुरा होला, यो उहाँको फोटो होइन होला भनेर कमेन्टहरू आइरहेछ क्या। भनेको भाँडा माझ्नु चाहिँ नराम्रो हो भन्ने मान्छेहरूलाई लागिरहने कि ए बाबा भाँडा माझेन भने के हुन्छ, नमाझेको भाँडा खाने हो। हाम्रोमा यस्तो सोच। अनि अब राजनीतिक दलहरूले यहीँनिर मैले जोड्न खोजेको, समाजको परिवर्तन कसले गर्छ, समाजलाई रूपान्तरण कसले गर्ने? मुखले त हुँदैन नि, व्यवहारले गर्ने कुरा हो। व्यवहारमा सबभन्दा ठुलो कुरा वाद, 1700वटा वाद हुन्छन्। वाद भनेको मैले अहिले नयाँ कुरो केही ल्याएँ भनेर मेरा अनुयायी भयो भने वाद त्यही भएर जान्छ। त्यो त त्यही त हो नि वाद भनेको। जस्तो मार्क्सले भौतिक कुरा गर्नुभयो, द्वन्द्ववादको कुरा गर्नुभयो, उहाँले चाहिँ अगाडि बढाउनु भयो, चाहिँ द्वन्द्वात्मक भौतिकवादको कुरा गर्नुभयो, भौतिक कुरा गर्नुभयो, भौतिक द्वन्द्वको कुरा गर्नुभयो, त्यही वाद भएर गयो। गान्धीले अहिंसा र शान्तिको कुरा परिवर्तनको लागि हुन्छ, स्वतन्त्रता र मुक्तिको लागि हुन्छ भन्नुभयो, गान्धीवाद भएर गयो। बुद्धको दर्शन आयो, चाहिँ निर्वाणको कुरा चल्यो, शून्यवाद, शून्य दृष्टिकोण, शून्यवादी सोच आउन थाल्यो, ज्ञानको कुरा भयो, बुद्धवाद भएर सुरु भयो नि विचार त। यस्तै त हो नि, कृष्णको त्यही हो, रामको केही हो, सबैका यसै गरी विचारहरू आएका त हुन् नि। त भनेपछि वादको केही अर्थ छैन। सबभन्दा ठुलो कुरा के हो भने तपाईँले स्वतन्त्रता छ कि छैन एउटा हेर्ने कुरा त्यो हो समाजमा। स्वतन्त्रता भइसकेपछि त्यो स्वतन्त्रताले मान्छेहरूलाई समानता दिन्छ दिँदैन, त्यो स्वतन्त्रताले मान्छेहरूलाई संस्कृति प्रदान गर्छ गर्दैन, त्यो स्वतन्त्रताले मान्छेको प्रतिष्ठा र अस्मितालाई सुरक्षित गर्छ कि गर्दैन, मान्छेले हेर्ने कुरा त्यो हो। जब स्वतन्त्रताले तपाईँको मान्छेको अस्मितालाई स्वीकार गर्दैन, जब समानतालाई चाहिँ सम्मान गर्दैन, जब तपाईँको सुरक्षा गर्न सक्दैन भने अनि मान्छेले त्यो स्वतन्त्रता पनि चाहिँदैन भन्न थाल्छ। नेपालको अहिलेको अवस्था तपाईँले अघि उद्घोषण क्रममा भन्नुभयो, अहिलेको अवस्था के हो भने नेपालमा स्वतन्त्रता छ, तर त्यो स्वतन्त्रताले के प्रदान गर्यो भन्ने प्रश्न उठिराखेको छ।
सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो। मैले बाहिर बसेर चाहिँ तपाईँले अघि ठ्याक्कै उठाउँदाखेरिको कुरा के हो भने मैले 6 महिनासम्म त्यहाँ बसेर विचार गरिरहेँ। अमेरिकामा मान्छेहरू त्यहाँ लोकतन्त्र छ नि त, प्रजातन्त्र छ, तर त्यहाँ यति कडो कानुन छ कि त्यहाँ एउटा चाहिँ लेन क्रस गर्दाखेरि पनि तपाईँले त्यो लेन क्रस गर्नुभयो भने त्यो क्रस गरेको यसो क्रस गरेर जानुभयो भने तपाईँमाथि तुरुन्त एक्सन हुन्छ, तपाईँ घरमा जरिवानाको बिल आइपुग्छ घरमा। उनीहरूले त्यो लेनमा मात्र एउटा तपाईँले क्रस गर्नुभयो भने या बत्ती त्यो तपाईँले चाहिँ क्रस गरेर जानुभयो लाइटलाई जथाभावी भने त्यो बेला त्यति कडा कानुन छ त्यहाँनिर मान्छेहरूले।
हामी कहाँ त त्यतिको भयो भने पनि यो कुन पार्टी नजिकको हो भनेर हेर्न थाल्ने हुन्छ होला नि, होइन?
होइन, त्यही हो हाम्रोमा त समस्या त्यही हो। सबभन्दा ठुलो समस्या के हो भने आफन्तवाद। हाम्रोमा स्वतन्त्रता भनेको चाहिँ सबैभन्दा बढी केन्द्रीकृत केमा भयो भने परिवारमा केन्द्रित भयो, आफन्तलाई प्रमोसन गर्ने कुरामा चाहिँ भयो, आफ्ना मान्छेलाई सुरक्षित गर्ने कुरामा भयो, अनि अरू मान्छेहरूलाई चाहिँ ती मान्छे नै होइनन् भन्ने सोच्ने हाम्रोमा परिपाटी बस्न थाल्यो। यो र त्यो ठुलो अन्तर प्रयोगमा मैले देखेँ। त्यहाँ कसैले कसैलाई सोर्स लाउँदैन। तपाईँलाई एउटा कुरा भनौँ, लाइसेन्स लिनु पऱ्यो भने त्यहाँ कसैको सोर्स लाग्दैन। कोही मान्छेले गाडी एक्सिडेन्ट गर्यो, यो चाहिँ मेरो मान्छे छुट्याइदियो, कोही भन्न जाँदैन। उसले कानुन अनुसारको सजाय भोग्नुपर्छ, सिद्धियो। त्यहाँ कसैले केही गर्नै सक्दैन, कसैले केही पनि गर्न सक्दैन हो। अब त्यहाँ चाहिँ एउटा खराब चाहिँ के रहेछ भने राष्ट्रपतिले ला अन्तिममा छ नि आमाफी दिने रहेछ उसलाई। त्यो कुनै दण्डित भएको कोही पनि मान्छेलाई उसले चाहिँ आफ्नो कार्यकालको अन्तिममा अथवा कुनै बेलामा उसले चाहिँ निर्णय गरेर आमाफी दिन सक्दो रहेछ, त्यो फ्री गरिदिन सक्दो रहेछ। त्यो चाहिँ खराबी हो भन्छु म। तर त्यो एक प्रकारले सही पनि हो। नेपालमा पनि त्यो चलन त छ नि, सरकारले अहिले पनि सिफारिस गरिदिन्छ नि त, कानुनले निर्णय गरेर दण्डित भइराखेका मान्छेलाई सरकारले मुक्त गरिदिन्छ नि त, जेल मुक्त गर्छ, दण्ड मुक्त गरिदिन्छ। अब पहिला पहिला नेपालमा पनि राज संस्थाले त्यही गर्थ्यो, त्यो त गरिराखेका थियो नि।
हामी कहाँ त विडम्बना हेर्नुहोस् न, अहिले जस्तो जनताको आधारभूत आवश्यकताहरूसँग जोडिएका विषयहरू जस्तो शिक्षा, स्वास्थ्य अहिले सडकमा छ। अब अर्को आधारभूत आवश्यकतै भनौँ न, प्रशासकीय रूपले हेर्ने हो भने सार्वजनिक सेवा या सरकारबाट पाउनुपर्ने सेवालाई चाहिँ माध्यम अथवा त्यसलाई चाहिँ मूर्त रूप दिने अब कर्मचारी संयन्त्र पनि सडकमा आउने कुरा सुनिँदैछ। यो कति विडम्बनाको कुरा हो नि यो, होइन?
होइन, मलाई पनि दुई
यो हामी अधिकार मात्रै मागिरहेका छौँ कि यो अराजकता हो कि के हो यो?
तिनवटा कुरा छ। मैले के सुनिरहेँ यो शिक्षकहरूको विषयमा भने चाहिँ होइन, दुईजना विद्यार्थी पास गराउन सक्दैन, त्यो शिक्षक सडकमा छ भन्छ, एक उपहास गर्छ मान्छे। त्यहाँ विद्यालयमा दुईटा विद्यार्थी छन्, पाँचवटा शिक्षक छन्, त्यस्तालाई के को अधिकार भन्छ। यदि त्यो राज्यले नियुक्त गरेर त्यो ठाउँमा बसेको मान्छे छ भने त्यो नीति त राज्यको हो नि। दुईजना विद्यार्थी हुने कि 10जना शिक्षक हुने भन्ने कुरा त त्यो शिक्षकले निर्णय गरेको कुरा त होइन नि, उसले निर्धारण गरेको कुरा त होइन नि। उसले के भनिराखेको छ भने राज्यले कानुन बनाइदेऊ हाम्रो निम्ति, तिमीले संविधानमा उल्लेख गरे अनुसारको मौलिक हकको रूपमा शिक्षालाई राखेको छ भने हामी शिक्षकहरू कमसेकम तिम्रो संविधान, तिमीले नै जारी गरेको संविधान अनुसारको कानुन हामीलाई चाहियो, ऐन त्यही अनुसारको चाहियो। उनीहरूले भने त त्यति हो। फेरि विगतमा दुईचोटिसम्म उहाँहरूका बिचमा, सरकार र उहाँहरूका बिचमा सम्झौता भएको छ। त्यो सम्झौता कार्यान्वयन गर भनिरहेका छन् शिक्षकहरूले। के गल्ती गरेका छन्? सरकार सम्झौता गर्ने, कार्यान्वयन नगर्ने भएपछि त्यो के गर्छ शिक्षकहरूले? सडकमा आउँछन्, सही हो। म अहिले शिक्षक आन्दोलनलाई पूर्ण समर्थन गर्छु, उहाँहरूको माग छ। म एउटा पत्रकार हुँ, पेसागत हिसाबले पनि त्यो सही हो भन्ने मेरो मान्यता छ। त कमसेकम सरकार बेइमान हुनु हुँदैन नि, को सरकारमा छ भन्ने कुरा होइन नि। हिजो यो सरकारले गरौँ, अहिले म सरकार गर्दिनँ भन्न पाइँदैन नि, होइन?
त्यो त तीनवटै राजनीतिक दलका नेताहरू प्रधानमन्त्री भएका बेला सम्झौता भइसकेको छ।
नै होइन। सरकारमा जोसुकै बसो, सरकारको हिजोको सरकारको लिगेसी हुँदै जान्छ। कि त संविधान नै परिवर्तन भएको हुनु पर्यो, अन्यथा अवस्थामा त सरकार त त्यसको निरन्तरता हुन्छ नि। अघिल्लो सरकारको निरन्तरता भोलि अर्को सरकार निरन्तर भएर आउँछ, त्यसैको लिगेसी लिएर आएको हुन्छ। त त्यो हिजो गरिएका सहमतिहरू कार्यान्वयन किन नगर्ने? के कारण छ? यदि कार्यान्वयन गर्न सकिँदैन थियो भने हिजो किन सहमति गरियो? के ढाँट्नलाई, छल्नलाई, एकछिन अवरोध चाहिँ हटाउनलाई गरियो? होइन।
अब स्वास्थ्य कर्मीहरूको पनि समस्या छ, जस्तो खास गरेर निजी अस्पतालमा काम गर्ने स्वास्थ्य कर्मीहरूको समस्या छ। हाम्रोमा कस्तो छ भन्नुहुन्छ भने तपाईँले मलाई यो हस्पिटलको चाहिँ र डक्टरहरूको चाहिँ साह्रो माया किन लाग्छ भने नि, एउटा सानो कुरो, पढ्दाखेरि अब सरकारी सिट पाएर पढ्यो भने एउटा कुरा भयो, त्यति गर्दा पनि सरकारी नै सिट पायो भने पनि 20-25 लाख रुपियाँ भन्दा बढी नै खर्च गर्छ उसले। निजी चाहिँ यो चाहिँ उसमा कलेजहरूमा पढ्यो, मेडिकल कलेजहरूमा भने उसले केही नभए पनि प्रत्यक्ष अप्रत्यक्ष 1 करोड बराबरको खर्च गरिसकेका हुन्छ उसले पढ्दाखेरि। त्यो मान्छे बाहिर निस्कँदाखेरि सेक्सन अफिसरको तलब खाने गरी कति आउँछ उसको पैसा? सेक्सन अफिसरको 40,000 अराउन्ड कति आउँछ, 40,000 उसको महिनामा पाउँछ। तपाईँ 1 करोड खर्च गरेर आएको एकजना विद्यार्थी कसैको घरखेत गरे हुन्छ, कसैको ऋणै ऋणमा डुबिया हुन्छ, भएभरको सम्पत्तिले चाहिँ डक्टर बनाएको हुन्छ बच्चालाई। अब उसको आम्दानीको आधार के हुन्छ भन्दा 40,000 रुपियाँ महिनामा हुन्छ र त्यसैभित्र खाने र परिवार चलाउने हुन्छ। त्यसले कहिले तिर्ने त ऋण? कि त फ्री गरिदेऊ पढाइ सबै मेडिकल कलेजहरूको, जति निजी क्षेत्रका कलेजहरू छन् सबै सरकारले ल्याऊ, ओन गर त्यसलाई, उनीहरूको लगानीलाई सरकारको मातहत ल्याऊ, सरकारले गर, अनि त्यसपछि पढाइदेऊ। त्यो पढाउने पनि प्रतिस्पर्धा जो योग्य छ, योग्यम योग्य भन्छौँ हामी, केही मान्छेहरूलाई प्रमोट गर्ने एउटा कुरा भयो, केही आरक्षण त छँदैछ हामी कहाँ। पछि आरक्षण नगर्नु, जस्तो नियुक्ति गर्दा आरक्षण नगर्नु, योग्य बनाउने कुरामा आरक्षण गर्नु त्यो सही हुन्छ।
शिक्षामा, अध्ययनका क्रममा।
अध्ययनका क्रममा योग्य बनाउनको निम्ति चाहिँ सपोर्ट गर्नुपर्छ, विपन्नलाई सहयोग गर्नु पर्यो, सीमान्तकृत समुदायलाई सहयोग गर्नु पर्यो। तर जब तपाईँ योग्य हुन्छ त्यसपछि चाहिँ प्रतिस्पर्धामा हालिदेऊ, योग्य चाहिँ नबनाउने अनि प्रतिस्पर्धामा चाहिँ आरक्षण गरेपछि के हुन्छ? हाम्रो अवस्था के छ अहिले? त्यही छ। त्यस कारणले मलाई लाग्छ चाहिँ डक्टरहरूको पनि समस्या छ, हामीले बुझ्नुपर्छ। यद्यपि कतिपय नराम्रा कुराहरू हामी सुन्छौँ, डक्टरहरूले एकदम के गर्यो बिचरा, उसले 1 करोड खर्च गरेर आएको छ, 500 रुपियाँ देऊ देऊ भनेर उसले कराइरहनुपर्छ, अनि जाँदैन सडकमा, गइहाल्छ नि। अब निजामतीको कर तपाईँले उठाउनु बडो इन्ट्रेस्टिङ छ यो। मलाई अहिले के लागिरहेछ भने हामीलाई यो ऐन बनाउने भनेको छ संविधानले, जस्तो फेडरल गभर्मेन्टले चाहिँ ऐन बनाउनु के भन्छ, संसदबाट ऐन गर्नु पर्यो, सङ्घीय कानुनको केही कुरा छ। अहिले कर्मचारीहरू, सुरक्षाकर्मी, अर्को गजब तपाईँले बनाउनु भएको छ सङ्घीय सरकार, सङ्घीय फ्रेममा हाम्रो कन्स्टिट्युसन चलेको छ, राज्य प्रणाली छ, तर सबै पावर चाहिँ केन्द्रीकृत गर्नुभएको छ। कस्तो छ, शिक्षकहरू हामीलाई चाहिँ तिमी केन्द्रमा राख भनेर उनीहरू पनि सडकमा छन्, कर्मचारीहरू चाहिँ तपाईँ सङ्घीय कानुन लगाऊ भनेर कर्मचारीहरू सडकमा छन्। गजब कुरा हो कि होइन भन्नुहोस् त? यसो विचार गर्दाखेरि न सङ्घीयता भयो यसले, न चाहिँ केन्द्रीकृत सत्ता भयो हाम्रो। के भनेको त हाम्रो यो भनेको नेताहरूले आफ्नो इच्छा अनुसारको परिभाषा गरिरहनु भएको छ उहाँहरू, कर्मचारीहरू पनि सायद त्यही ढङ्गले उहाँहरू आउनु भएको छ। अब तपाईँले प्रदेशलाई सुरक्षा संयन्त्र खास गरेर प्रहरी आदि इत्यादि भर्ना गर्ने ओर्ने के के छ सुरक्षाको, त्यो दिने भनेको छ नि त, दिएको छैन नि अहिले पनि अधिकार, उनीहरूसँग कुनै अधिकार प्रदान। तपाईँ कानुन बनाएर गर्ने भनेको छ, संविधान जारी भएको 72 सालमा, अहिलेको संविधान जारी भएको, अन्तरिम संविधान त 63 सालमा जारी भएको नि त। तपाईँले 72 सालपछि त त्यो कानुन दिनु पर्यो नि, खोइ त्यो कानुन दिएको? अनि मान्छेले के भन्छ, अनि यो सत्ता के हो भनेर बुझ्ने। तपाईँलाई एउटा मजाको कुरा, दुईवटा कुरा सुनाउँछु, अब यही प्रसङ्ग चलिहाल्यो है।
अवश्य अवश्य।
हामीले 7 साल पढ्यौँ मात्रै देखेनौँ, हामीले 15 साल पनि पढ्यौँ देखेनौँ, 17 साल पनि पढ्यौँ देखेनौँ हामीले। त्यसपछिको जीवन, जस्तो म 27 सालमा काठमाडौँ आएको हो, 6 क्लास पढ्न, म 11 वर्षको उमेरमा आएको काठमाडौँ, बडो इन्ट्रेस्टिङ हेर्नु, 27 साल जेठमा आएको। अहिले अब 55 वर्ष पऱ्यो, 56 लाग्छ कि 56 पऱ्यो 57 लाग्छ, मलाई याद छैन। त्यहाँदेखि काठमाडौँ म आएदेखि अहिले 5.5 दशक भइसक्यो, सङ्घर्ष र आन्दोलन बाहेक हामीले केही देखेको छैनौँ। मैले जहिले पनि नकारात्मक कुरो बोल्नुपर्ने अवस्था छ।
अब अन्तिममा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र पायौँ। अब हामीले यो कुनै पनि ढङ्गको सङ्घर्ष गर्नु पर्दैन, अब एकदम स्मुथली जान्छ, राज्य प्रणाली सही ढङ्गले जान्छ। अब यहाँ काम गर्नेहरू सबैले आफ्नो आफ्नो जिम्मेदारी अनुसार गर्नुहुनेछ। हामीलाई आश थियो नि, अब फेरि अहिले पनि सङ्घर्षै छ। हेर्नु त, फेरि भनेको मेरो जीवन जन्मेदेखि मर्ने बेलासम्म म सङ्घर्ष बाहेक मेरो केही पनि नरहने भयो। विचित्र हो कि होइन? सबै द्वन्द्वमा जानुपर्ने भयो।
यो सुन्दाखेरि सामान्य लागे पनि बडो गम्भीर छ नि यो कुरो, होइन?
कस्तो कस्तो द्वन्द्वमै हाम्रो जीवन बित्यो।
बडो गम्भीर।
मैले रचनात्मक कुरो कतिखेर गर्ने होइन, म भनेको त प्रतिनिधि पात्र नि,
तपाईँ त एकजना नागरिक हुनुभयो, तपाईँ एकजना नागरिक हुनुभयो, तर तपाईँको पुस्ता जुन छ त्यो त सम्पूर्ण नेपाली नागरिकहरूले नै आन्दोलनमा बिताउनु पर्यो नि आफ्नो जीवन, होइन?
त्यो म भन्दैछु सम्पूर्ण गयो नि हो। मैले भनेको कारण त्यही हो नि। म भनेको मैले अरूलाई किन भन्नु, मैले आफैले आफूलाई।
भनेको औसत जनसङ्ख्या कति थियो तपाईँको पालामा?
अब त्यो बेलामा ठ्याक्कै थाहा छैन, 1.5 करोड 1.5 करोड 1.5 करोड करिब करिब 1.5 करोड थियो होला।
त्यो त अहिले झन्डै 3 करोडदेखि त्यति बेलाको औसत निकाल्ने हो भने 1.5 करोड नेपालीको जीवन त यो राजनीतिक छिनाझप्टी आन्दोलनमै गयो, होइन?
यो होइन, आन्दोलनमै बित्यो। अनि यसले रचनात्मक कुरा कहिल्यै सोच्न नपाउने भयो, सोच्नै नसक्ने स्थिति भयो। एउटा त्यो कुरा मलाई लाग्छ। अनि दोस्रो कुरा के लाग्छ मलाई भने, हामी यो राजनीतिक नेताहरूको अलि आलोचना गर्छौँ, राज्य सञ्चालन गर्नेहरूको, उहाँहरू कति योग्य हुनुहुन्छ कति अयोग्य त्यो त उहाँहरूलाई जान्नुहुन्छ, किनभने हामीभन्दा कति पढेको मान्छे हुनुहुन्छ त्यहाँनिर, होइन, धेरै अनुभवी पनि हुनुहुन्छ, जेल नेल खाएको हुनुहुन्छ। अझै पनि मान्छे 60 सालभन्दा पुरानो पुस्ता त सबै जेल छेल इधर उधर सब खेलेर आएको छ। त मलाई लाग्यो के भने हाम्रो पुस्ताको दुर्भाग्य चाहिँ, जस्तो मैले बीपी कोइरालालाई भेटेँ, उहाँसँग हिँडेँ म 2-3 साल पत्रकारिता गर्दाखेरि, म राष्ट्रपुकारमा काम गर्थेँ त्यस बेलामा। होमनाथ दाहालले चलाउनुहुन्थ्यो त्यो पत्रिका र प्रजातन्त्रको एडभोकेसी गर्थ्यो त्यसले। म उहाँसँग हिँडेँ, मैले गणेशमानजीसँग हिँडेँ लामो समय, म किसुनजीसँग हिँडेँ लामो समय, मनमोहन अधिकारी जस्तो एउटा लेफ्ट मुभमेन्टको एउटा टावरसँग म हिँडेँ। अब उहाँसँग पनि म कतिपय सन्दर्भमा सङ्गतमा परेँ, उहाँहरू जस्तो मान्छेहरूसँग, विष्णुबहादुर मानन्दरजीहरूसँग परियो। बडो शालीन सादगी, चप्पल लाएर नेताहरू पिर्ली पिर्ली सडकमा हिँडिराखेका हुन्थे यी नेताहरू। मनमोहनजी चप्पल लाएर हिँडेको देखिरहन्थ्यौँ हामी, यसो कुर्ता पाइजामामा चप्पल लाएर फुटेका गोडालीहरू गणेश मान्छे हिँडिरहेको हामी भेट्थ्यौँ। हामीले त्यो पुस्ता भेटेको हुनाले हामी के सोध्छौँ भने अहिलेका यी पुस्ताका नेता पनि त्यस्तै भनेर त्यो इमेज हामीसँग जोडिएको छ। म अहिले कुनै पनि मन्त्री, प्रधानमन्त्री, पार्टीको नेता, नव नेता, युवा नेतादेखि सबैमा म कस्तो इमेज खोजिराखेको छु भने त्यो गणेश मान्जीको सादगी, त्यो किसुनजीको सादगी, त्यो बीपीको कल्चर संस्कृति र सादगी। त्योभन्दा पहिला के थियो 30 सालभन्दा मलाई थाहा छैन। म जब सचेत भएँ र 31 सालदेखि मुभमेन्टमा काम गरेँ मैले, डेमोक्रेटिक मुभमेन्टमा, त्यो यो मनमोहनजीको सादगी म खोज्छु कि अहिलेको नेताहरूमा। दुर्भाग्य के भयो भनेदेखि नेतृत्वमा जानु भनेको करोडौँ रुपियाँ कमाउनु हो, अरबौँ रुपियाँ कमाउनु हो, कमाइसकेपछि आफूलाई कानुन नलगाउनु हो, रिस उठ्यो भने अर्कालाई चाहिँ कानुन लगाउनु हो क्या। त्यो भएपछि के हुन्छ, मान्छेले के ठान्छ, तपाईँ अहिले सरोज भाइ यहाँ चलाउँदै हुनुहुन्छ, तपाईँसँग कोही मान्छे रिसाए यहाँको, तपाईँको यो चलाउने हाम्रो भास्करजी हो, भास्करजीसँग मान्छे रिसाए, मानिलिउँ है, मानिलिउँ भन्दैछु म यो कुरा। अनि त्यो रिसको विरोध त्यसको त्यो चाहिँ कहाँ लगेर प्रस्तुत हुन्छ भने एबी न्युजमा जान्छ कि जाँदैन? एबी न्युज त जीवन होइन नि, यो जीवन त छैन नि। जीवन त कसले गराएको छ? तपाईँले गराउनु भएको छ, भास्करजीले गराउनु भएको छ, यहाँका सबै साथीहरू सहकर्मीहरूले गराउनु भएको छ। यदि यहाँका सहकर्मीहरू सबै बिग्रे भने के भन्छ? एबी न्युज भनेको खराब हो, त्यो राम्रो हो, टेलिभिजन होइन भन्छ कि भन्दैन? अहिले नेपालको सन्दर्भमा ठ्याक्कै त्यस्तै भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, तर यसका सबै प्लेयरहरू करिब 90% प्लेयरहरू पुराना नयाँ सबै मान्छेहरू आत्मकेन्द्रित छन्, अहङ्कारी छन् र उनीहरूसँग कुनै पनि राजनीतिक संस्कृति छैन। म एकदम नै ठोकुवा गरेर भन्छु, म अरूलाई चाहिँ छ है, सरोजलाई तिमी राजनीतिक संस्कार भएको मान्छे बन भन्नलाई छ, उपदेश दिनलाई छ, परोपदेशे पाण्डित्य भन्छन् नि, अर्कालाई उपदेश दिनुको निम्ति सब पण्डित हुन्छन्। तर जब आफूलाई सुरु हुन्छ नि त्यो बेलामा उहाँहरू आफ्नापट्टि कोही हेर्नेवाला छैन। त्यो राज्यसँग पनि त्यही हालत छ, अरू संस्थाहरूमा पनि त्यही हालत छ, हामी सबैको त्यही छ। सिद्धान्त भनेको, सिद्धान्तको अर्थ भनेको व्यवहारमा प्रयोग हुनुपर्छ। सिद्धान्तको त के हुन्छ, शब्द त हो नि, शब्दले के गर्छ? लोकतन्त्र शब्द त हो नि। लोक भनेको जनता हो, तन्त्र भनेको चाहिँ नियन्त्रण हो।
यसको व्याख्यालाई हामी फेरि पनि जोड्छौँ।
बुझ्दैन?
हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार विश्लेषक पुरुषोत्तम दाहाल। उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। वरिष्ठ पत्रकार तथा विश्लेषक पुरुषोत्तम दाहाल हामीसँग प्रत्यक्ष रूपमा स्टुडियोमा हुनुहुन्छ। फेरि पनि जोडौँ, यहाँले उठाएको प्रसङ्गलाई नै जोड्न चाहेँ। हामी कहाँ लोकतन्त्र वास्तवमा व्यवहारिक रूपमा फल्न फुल्न सकेको छैन भन्ने नै यहाँको त्यो अलिकति भित्री त्यो आशय थियो जस्तो मैले बुझेँ। हामीले एकले अर्कोलाई नस्वीकार्ने, एकले अर्को विचारलाई नस्वीकार्ने। तपाईँसँग एउटा विचार छ भने आज मैले तपाईँसँग अन्तर्वार्ता लिइरहेको छु, तपाईँको विचारसँग मलाई जोड दिने, या मेरो केही विचार छ र मेरो विचारसँग कोही असहमत छ भने तपाईँ मैले बोलाएर यहाँ आउनुभयो र आफ्ना अभिव्यक्ति मेरा सामु राख्नुभयो भनेपछि तपाईँलाई मसँग जोड दिने र आफ्ना आफ्ना राजनीतिक धारणाका रोटीहरू सेक्ने। अहिले पछिल्लो समयमा यो देखिएको छ नि, लोकतन्त्रले यसो भन्छ, लोकतन्त्रको मर्म यो हो कि होइन?
होइन, लोकतन्त्र भनेकै असहमतिको अधिकारको सुरक्षा हो।
आहा, असहमतिको अधिकारको सुरक्षा,
असहमतिको अधिकारको सुरक्षा हो। तपाईँका कुरासँग म असहमत हुन सक्छु, मेरा कुरा पाइन्छ पाइन्छ, तर छुट दिन्छ।
यो चाहिँ लोकतन्त्रकै विरुद्धमा त्यस्तो विचार राख्न पाइन्छ पाइँदैन? त्यो पनि पाइन्छ, लोकतन्त्रले त्यो पनि छुट दिन्छ।
लोकतन्त्रले आफ्ना विरुद्ध पनि बोल्ने अधिकार दिन्छ। निरङ्कुशताले मात्रै आफ्ना विरुद्ध बोल्ने अधिकार दिँदैन। तपाईँले निरङ्कुश शासकले उसका विरुद्ध बोल्यो भने सम्पूर्ण देशको विरुद्ध बोल्यो भन्छ, कुरो होइन। तर लोकतन्त्रले आफ्नो कुरो राख्न मजासँग पाउँछ, आफ्नो असहमति व्यक्त गर्न पाउँछ र लोकतन्त्रकै विरुद्ध बोल्न पाइन्छ। तर एउटा कुरा त्यो के गरी पाइन्छ भने हतियार उठाउन पाइँदैन। लोकतन्त्रको सर्वोच्च निकाय भनेको सरकार होइन, संसद होइन, कानुन होइन। त्यो कानुन निर्माण गर्ने संसद पनि होइन। हो को भने जनता हो, आम नागरिक हो। यदि आम नागरिकले आम नागरिकमा पुगेर म लोकतन्त्र स्वीकार गर्दिनँ, तिमी पनि अस्वीकार गर भनेर उसले भन्न सक्छ, तर हतियार उठाउन पाउँदैन, जबरजस्ती गर्न पाउँदैन।
अर्काको अधिकार खोस्न पाएन।
अर्का होइन, अनि गएर चाहिँ आर्थिक लेनदेन या धम्की दिन पाउँदैन अरू कुनै प्रकारको। सिधा आफ्नो कुरो राख्छ। यदि उसले जनमत आफ्ना पक्षमा गराउन सक्यो भने लोकतन्त्र पनि जाने, लोकतन्त्रले आफ्ना विरुद्ध पनि काम गर्न सक्छ। तर कोही मान्छेले, तपाईँ कल्पना गर्नुहुन्छ, आफ्नो स्वतन्त्रता विरुद्ध जनमत सिर्जना गर्न त कोही जाँदैन नि त। स्वतन्त्रतालाई सुरक्षित गर्दै जनमतमा जाने भनेको लोकतन्त्र नै हो। लोकतन्त्रले लोकतन्त्रलाई सुरक्षित गर्नुपर्छ भन्नेको मतलब स्वतन्त्रता प्रदान गर्नुपर्छ, नत्र असुरक्षित हुन्छ लोकतन्त्र।
तपाईँले गर्नुभएको
सबैले एउटै कुरा मान्यो भने स्वतन्त्रताको अर्थ के हुन्छ? सबैले एउटै नेता भयो भने स्वतन्त्रताको अर्थ के हुन्छ? लोकतन्त्रको अर्थ के हुन्छ? असहमति त्यस कारणले हुन्छ। असहमतिलाई सम्मान गर्ने कुरा लोकतन्त्र हो। सम्मान मात्रै होइन, सुरक्षित गर्नुपर्छ असहमतिलाई। तपाईँलाई म एउटा गजबको उदाहरण दिउँ, लोकतन्त्र कस्तो हुन्छ भन्ने कुरा।
अवश्य अवश्य।
म डेनमार्क पनि गएको छु, स्विडेन पनि। यो चाहिँ स्क्यान्डिनेभियनहरूको डेमोक्रेसी हाम्रो लागि बडो महत्त्वपूर्ण छ क्या। त्यो यसो हेर्दाखेरि त्यहाँ मानिलिउँ तपाईँ कम्युनिस्ट पार्टीको तपाईँ नेता हुनुहुन्छ, पार्टी छ तपाईँको, मानिलिउँ त्यहाँ त कम्युनिस्ट त छैन, सोसलिस्टहरू हुन् तिनीहरू जनरली। त्यो कम्युनिस्ट पार्टीको छ, त्यहाँ चाहिँ 10जना 12जना मात्रै सदस्य छन्। त्यो 10जना 12जनाको सदस्यको सदस्यताले उसको पार्टी अफिस चल्दैन। त्यहाँको सरकारले के गर्छ, त्यो पार्टीलाई पैसा दिन्छ र चलाऊ भन्छ उसले, त्यहाँ गभर्मेन्टले नै गर्छ आफैले। अनि त्यससँग एउटा बुलेटिन निकाल्नुपर्छ आफ्नो भोइस दिनलाई, उसँग क्षमता छैन त्यो पार्टीसँग, सरकारले नै लगानी गरिदिन्छ, त्यो आफ्नो विचार राख भन्छ। अनि किन त्यसो गरेको भनेर सोध्यो भने ल कस्तो कुरो गरे, भोलि जनताले उसको कुरो सुन्न पाउनु पर्यो नि, उसको विचार त मरिहाल्छ नि, उसले भन्न पाएन भने उसको सङ्गठन त मरिहाल्छ नि, ऊ बाँचेन अहिले भने, यसलाई अगाडि बढाउन सकेन भने। राज्यको ड्युटी त त्यो एकजना मान्छेको पनि आवाजलाई प्रतिनिधित्व गर्ने हो, सम्मान गर्ने हो नि, त्यस कारणले उसलाई बचाइराख्नुपर्छ भन्छन् उनीहरू। हामी कहाँ यहाँ पायो भने ती सबैलाई मर्ज गराउने, सबैलाई ऋणको लाउने, सबैलाई बोल्न नदिने, नभए कुट्ने, ढुङ्गा हान्ने, पिट्ने, गोली हान्ने सब चल्छ नि त हाम्रोमा त। तपाईँ असहमतिको कुरा गर्ने बित्तिकै असहमत पक्ष पनि अलिकति अराजक नै हुन्छ हाम्रोमा, दुर्भाग्यको कुरा हो। किन त्यो अराजक नभई कुरो सुनिँदैन भन्ने एउटा भ्रम पनि छ हामी कहाँ।
त्यो संस्कृति निर्माण भएको छ, विकृति भनौँ न संस्कृति
होइन, त्यो निर्माण भइरहेछ। त्यो अहिलेदेखि होइन नि, त्यो पहिल्यै हामीले पनि आन्दोलन गर्दाखेरि हामी पनि बाटामा बसेर 31 सालमा हामीले पहिला रानीपोखरीको त्यो अगाडि बाटो थुन्नलाई भनेर पुरा इँटा थुपारेर बस्दा गोदाइ खाइया हो। 31 सालमा म पढ्दै थिएँ त्यो बेला, पहिलोचोटि म हनुमान ढोकामा गएको, त्यो बेला विद्यार्थी नेता हुँदा।
भनेपछि त तपाईँहरूले नै रोप्नु भएको छ, त्यही पुस्ताले रोपे हो नि त है।
होइन त्यसै होइन, त्योभन्दा पहिला पनि थियो त्यो पुस्ताले पनि, त्योभन्दा पहिला पनि यो काम गर्थे। अझ 7 सालपछि त उदण्डै हुन्थ्यो, धेरै अराजकताहरू भए नि, किनभने तपाईँको 8 सालमा त त्यत्रो काण्डै घटो बसन्तपुरमा पुरा चाहिँ ब्याङ्क लुट्नै भनेर गएकोमा भिडलाई चाहिँ गोली हान्दा एकजना मान्छेको डेथ भयो। मतलब यस्ता कुराहरू त भइराखे। तर मैले के भने त्यो आफ्नो माग लिएर जाने पनि हामीसँग संस्कार छैन, जो सत्तामा बस्छ त्योसँग त झन् संस्कारै छैन। म बाहेक कोही पनि होइन भन्ने एउटा सोच र चरित्र विकास भएको छ। लोकतन्त्रको सौन्दर्य भनेकै एउटै कुरा हो, असहमतिलाई सम्मान गर्ने, सुरक्षित गर्ने, प्रमोसन प्रवर्धन पनि गर्नुपर्छ, असहमतिलाई प्रवर्धन पनि गर्नुपर्छ।
ए, असहमतिलाई प्रवर्धन नै गर्नुपर्छ।
ल तपाईँले बीपी कोइराला नेपालको उदाहरण हुनुहुन्न। 15 सालमा जब चाहिँ 16 सालमा उहाँ 15 सालको इलेक्सनबाट 16 सालमा उहाँ बीपी कोइराला प्रधानमन्त्री हुनुभयो।
कस्तो उदाहरण, कस्तो उदाहरण?
अनि उहाँको दुई तिहाई बहुमत छ। मिडिया अब दुई तिहाई बहुमत सरकारको मिडियाले त चाहिँ राम्रो आलोचना नगर्न सक्छ। उहाँले के गर्नुभयो भने मदनमणि दीक्षितजी हुनुहुन्थ्यो समीक्षाको उहाँ चाहिँ सम्पादक, लेफ्ट हो उहाँ। अनि उहाँले के गर्नु, बीपीले के भन्नु भने ल मेरो विरुद्ध लेख, म सरकारले सहयोग गर्छ भनेर त्यहाँदेखि दिएको सरकारको सहयोग नि आज पनि सबै मिडियाहरूमा जान्छ, आज पनि त्यही हो। बीपी कोइरालाले मेरो विरुद्ध
ए, मिडियालाई आउने सहयोग अथवा विज्ञापन भनौँ न, त्यहाँबाट सुरुवात भएको।
जुन आएको छ, बीपीले मेरो विरुद्ध मेरो सरकारका गल्तीहरू केलाऊ, मेरो विरुद्ध लेख भनेर मिडियालाई प्रमोसन गर्न दिएको सहयोग हो 16 सालमा।
ए,
त्यो आज पनि धानिएर पञ्चायतकालमा पनि बच्यो त्यो विज्ञापन, तर चाकडी गर्नेहरूले पाउँथे, अरूले पाउँदैनथे। अब अहिले पछिल्लो कालमा पनि विज्ञापन पाइराखेको छ। त्यो चाहिँ के भने त्यसको मिसन के थियो बीपी कोइरालाले दिँदाखेरि भने डेमोक्रेसीमा अरू अल्मलिए भने मिडियाले खबरदारी गर सरकारलाई, च्यालेन्ज गर सरकारलाई, गल्ती छ भने त्यसलाई देखाइदेऊ, सुधार गर्ने अवसर हुन्छ। हाम्रोमा त तपाईँले अलिकति सरकारको आलोचना गर्नुभयो कि यो यसो हेर, यो कहाँ काम गर्छ, एभेन्युजको को छ, भास्कर, भास्कर कोसँग छ, राजासँग छ, यो सरोज भनेको राजावादी हो, त्यस कारणले म सरकारमा मेरो खिलाफमा गयो, सिधो। अब मैले केही बोलेँ भने
बिल्कुलै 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 हामीले भन्न नसकेको कुरा आज यहाँले भनिदिनु भयो।
होइन, गजब कुरा हो नि यो त, होइन भन्नुहोस् न,
भन्न नसकेको कुरा, एउटा मिडिया सञ्चालकको विचार त फरक कुरा हो नि, मिडिया फरक कुरा हो नि, तर हामी कहाँ त यहाँ प्रेस स्वतन्त्रताको भारी बोकेर हिँड्नेहरू नै गलत व्याख्या गरिरहेका छन् अहिले त।
होइन त्यो त त्यही हो सबैभन्दा समस्या। मैले भने नि, त्यस कारणले डेमोक्रेसीमा के हुन्छ भने तपाईँले असहमतिको अधिकारलाई तिनवटा कुरा मैले भने, त्यसको संरक्षण गर्नुपर्छ, त्यसको प्रदर्शन गर्नुपर्छ, त्यसलाई प्रोत्साहित पनि गर्नुपर्छ, त्यो सुरक्षित गर्नुपर्छ। असहमतिको अधिकार जहाँ हुँदैन र त्यसलाई मिच्ने काम हुन्छ त्यो निरङ्कुशता नै हो। नेपालमा लोकतन्त्र छ प्रणालीगत हिसाबले, तर नेपालका सबै राजनीतिक दलका नेता, सबै संस्थाका प्रमुख, सबै ठाउँका एक्सेसनललाई छोडेर है, फेरि सबै भनेर मैले भन्दाखेरि 100% नमानिदिनु होला, एक्सेसनल छन् कतिपय संस्थाहरू आज पनि होलान् जो एकदम नै मौलिक रूपमा सञ्चालित होलान्, त्यतातिर नजाउँ, बहुसङ्ख्याको कुरा म गर्दैछु। ती के छन् भनेदेखि निरङ्कुशता। म यदि कुनै चिज ठाउँको मालिक भएँ या म कुनै ठाउँको नेता भएँ अथवा म कुनै ठाउँको भनौँ न प्रमुख भएँ भने म बाहेक यहाँ सबैले मैले जे भन्छु त्यही मान्नुपर्छ भन्ने हाम्रो सोच। यही हो लोकतन्त्र विरोधी सोच भनेको। तपाईँको लोकतन्त्र भनेको त आचरणसँग जोडिने कुरा हो, संस्कृतिसँग, जीवन पद्धतिसँग जोडिने कुरा हो। भाषण गरेर हुन्छ, बाहिर सडकमा नाचेर हुन्छ। तपाईँले धेरै मान्छे म टेलिभिजनमा ठुल्ठुला मौलिक हकका कुरा गरेको सुन्छु, मानवाधिकारका कुरा गरेको सुन्छु, लोकतन्त्रका मूल्य र सिद्धान्तको कुरा गरेको सुन्छु। तर गजब के छ भने जब उहाँहरूले संस्थाको नेतृत्व गरिरहनुको हुन्छ, पार्टीका नेताहरू पनि हामी सुन्छौँ नि, सरकारले यस्तो गरौँ भन्छ, उहाँ नै नेता भएको भए के हुन्छ, उहाँ त्यहाँ पुगेपछि त्यही गर्नुहुन्छ। तपाईँले
यहाँले त अघिल्लो एक अन्तर्वार्तामा उदाहरण पनि दिनुभएको थियो।
होइन, मैले धेरैवटा उदाहरण यस्तो दिइरहन्छु। मैले के भने भने जीवन पद्धतिसँग लोकतन्त्र जुट्यो भने त्यो लोकतन्त्र हो। हेर्नुहोस् मेरो भाषामा, यदि जीवन पद्धतिसँग र संस्कृतिसँग लोकतन्त्र जुटेन भने त्यो लोकतन्त्र होइन। अहिले हामी जीवन पद्धतिसँग हाम्रो लोकतन्त्र जुट्न सकेको छैन।
त्यस कारणले लोकतन्त्र हुन सकेका छैन।
हामी कहाँ मिडियालाई हेर्ने नै दृष्टिकोण पनि कति साँगुरो भयो भने त्यो मिडियासँग आबद्ध कुनै एउटा व्यक्तिको कुनै विचार छ भने सम्पूर्ण त्यो मिडियालाई त्यहाँ लगेर जोडिदिने।
लोकतन्त्र
मैले त यहाँ बसेर यो कुर्सीमा गणतन्त्र मान्नेलाई पनि बोलाएको छु, राज संस्था चाहिन्छ भन्नेलाई पनि बोलाएको छु, सङ्घीयता चाहिन्छ भन्नेलाई पनि बोलाएको छु, सङ्घीयता चाहिँदैन भन्नेलाई पनि बोलाएको छु, हिन्दू धर्म हुनुपर्छ भन्नेलाई पनि बोलाएको छु, धर्मनिरपेक्षै हुनुपर्छ भन्ने पनि बोलाएको छु नि। तर यतापट्टि ध्यान छैन। ल यो संस्था यतापट्टि होइन, यो किसिमको साँगुरो सोच सचेत पत्रकारिता क्षेत्रले पनि त सही दृष्टिकोणले त मूल्याङ्कन गर्न सकिरहेको छैन।
मैले अघि भनिहालेँ, मैले अघि भनिहालेँ नि, होइन, हामी नै हेर्दैनौँ। मैले अब तपाईँलाई के भने हाम्रो दुर्भाग्य यही हो। हाम्रो दुर्भाग्य के हो भनेदेखि हामी पेसा व्यवसाय के हो भनेर त्यो पेसा र व्यवसाय पनि बुझ्न छोड्यौँ, बुझ्दैनौँ, अन्त यति अँध्यारोमा छौँ। तपाईँ अहिले के भन्नुहुन्छ? तपाईँ अहिले यसो अब ल तपाईँ र म पत्रकार हो नि त दुइटै पत्रकार, के के पत्रकार छन् ल मलाई भन्नुहोस् त एकचोटि। पार्टीगत हिसाबले नेपाली काङ्ग्रेस पत्रकार प्रेस युनियन भयो, प्रेस चौतारी एमाले भयो, प्रेस सेन्टर माओवादी भयो, मधेसका सबैका छन्, सके राप्रपाको पनि होला, मलाई थाहा छैन।
छ राप्रपा हुन्छ।
भन्दाखेरि पत्रकार को छ नेपालमा? ल मलाई जवाब दिनुहोस् त एकचोटि जवाब दिनुहोस् त, पत्रकार चाहिँ को छ? अनि हामीले कुन मूल्य स्थापित गर्दैछौँ? म व्यावसायिक स्वतन्त्रता र पेसागत स्वतन्त्रता कुरा गर्ने मान्छे, मेरो पछाडिपट्टि को छ भन्दाखेरि मेरो सदस्यता अन्त बसेको छ र म त्यो सदस्यता ठिक छ, तपाईँ काङ्ग्रेसको सदस्य हुनुहोस्, कम्युनिस्टको सदस्य हुनुहोस्, राप्रपा हुनुहोस्, राजाको मान्छे हुनुहोस्, मान्छे हुन केही फरक परेन, तर तपाईँको जहाँ पनि जान सक्नुहुन्छ, तपाईँ जहाँ पनि सक्नुहुन्छ, तर जब तपाईँ पत्रकारको टेबलमा बस्नुहुन्छ, पत्रकारिता गर्न बस्नुहुन्छ भने चाहिँ पत्रकार नै हुनुहोस्।
त्यो एउटा नागरिकको हिसाबले राजनीतिक सहभागिताको अधिकार होला, तर पत्रकारिता गर्दाखेरि त
मेरो आफ्नो मान्यता हो यो। म रेडियो नेपालमा
यो प्रसङ्ग छेडिहाल्यो। मैले यहाँबाट एउटा पनि जानकारी लिन चाहेँ, पत्रकार गणतन्त्रवादी हुनुपर्छ या राजतन्त्रवादी पनि हुन पाउँछ, अथवा राजतन्त्र हुने कि प्रणालीको रक्षा पत्रकारले गर्ने हो कि होइन, कि सबैको विचार राख्ने ठाउँ दिने हो, प्लेटफर्म हो?
होइन पत्रकार होइन एकदम तपाईँलाई म एउटा होइन दुईटा होइन दुइटै कुरा हो। व्यक्तिगत रूपमा उसले आफ्नो क्याम्पेनिङ नगरोस्। तपाईँको विश्वास छ भने, जस्तो तपाईँ यदि मार्क्सवादमा विश्वास गर्नुहुन्छ भने तपाईँ यहाँ आएर खालि मार्क्सवादलाई प्रमोट गर्ने काम नगर्नुहोस् के। तपाईँ राजा आउनुपर्छ मतलब राज संस्था, राजा त म भन्दिनँ, राज संस्था आउनुपर्छ भनेर तपाईँ भन्नुहुन्छ भने तपाईँ राज संस्थाकै निम्ति वकालत नगर्नुहोस् आफू बसेर के। तपाईँ नेपाली कङ्ग्रेससँग जोडिनु भएको छ, तपाईँ नेपाली कङ्ग्रेसलाई नै प्रवर्धन गर्न नगर्नुहोस् के यहाँ बसेर। तपाईँ अरूका कुरा सुन्नुहोस्, तपाईँ एउटा प्लेटफर्म हो, तपाईँ प्रोफेसनल प्लेटफर्म हो, त्यति सोचिदिनु, सिधै गयो नि त्यो पाइन्छ, गर्न किन नपाउने?
राजनीतिक सहभागिताको अधिकार हुन्छ तर सन्तुलित हुन पर्यो।
अब तपाईँ दिउँसो होइन, तर होइन, तपाईँ यहाँ बस्दा तपाईँ एउटा प्लेटफर्म हो, सबै आउँछन्। तपाईँ बाहिर यहाँबाट गेटबाट बाहिर निस्कनुहुन्छ भने तपाईँको विश्वास कुन चाहिँ पार्टीसँग छ कि, कुनै राजासँग छ कि, कुनै नेतासँग छ कि, तपाईँ जान सक्नुहुन्छ। त्यो बेलामा त केही फरक परेन नि। तपाईँ इन्डिभिजुअल हुने बित्तिकै त तपाईँको स्वतन्त्रता सुरक्षित छ नि। गेटबाट बाहिर निस्केपछि त हामी सबैको स्वतन्त्रता छ। म रेडियो नेपालमा काम गर्थेँ 47 सालपछि, तपाईँलाई मैले उदाहरण दिन खोजेको थिएँ। घटना र विचार कार्यक्रम मैले नै सुरु गरेको थिएँ, जसलाई चाहिँ अत्यन्त लोकप्रिय थियो र त्यो अत्यन्त लोकप्रिय भएको हुनाले हामी दण्डित पनि भयौँ।
म झापामा हुँदै सुन्थेँ त्यो।
हामी दण्डित, हामीलाई अवकाश दिएको गिरिजाबाबुले, किनभने ज्यादा लोकप्रिय भएको परिणति थियो।
ए
त्यो गजब छ भनेको थियो। धेरै लोकप्रिय भएपछि पनि नेताहरूले सहँदैनन्, अनेक न्यु खोज्छन्, खुर्चे थाप्छन्, आफ्नो बाटो प्रिन्सिपल र पावरको लडाइँ जहाँ हुन्छ नि, जो मान्छे प्रिन्सिपलकोतिर लाग्छ, पावर बलियो छ भने त्यसले सिधाइदिन्छ। हामी त्यस्तैमा परेका थियौँ। लोक त्यहाँ चलाउँदाखेरि के भन्थे भनेदेखि खास गरेर एमालेका मान्छेहरू, कम्युनिस्टमा साथीहरू, मैले मिलाएर दिन्थेँ। सरकारको त्यो संस्था हो नि त रेडियो नेपाल त सरकारी, त्यो सरकारको संस्था भएको हुनाले सरकारका कुरा, उसले सरकारको प्रतिरक्षा गर्ने कुरा जे आउँछन् त्यो दिन्छ, नम्बर 1। नम्बर 2, अपोजिसनमा को बसेको छ त्यसको भोइसलाई पनि दिन्छ, त्यसलाई त्यही लेभलमा दिन्छ। अनि नम्बर 3, साना दलहरू अरू छन्, अरू इन्डिभिजुअल छन् भने त्यसको पनि दिन्छ। हामीले त्यसरी दिन्थ्यौँ। तर त्यो गर्दाखेरि कहिले सरकार हामीसँग आगो हुन्थ्यो, प्रतिपक्षका कुरा दियो, कहिले प्रतिपक्ष मेरो पुत्ला पनि जलायो, बडो इन्ट्रेस्टिङ गरौँ। अनि हामीलाई चिठी आउँथे, दर्जनौँ चिठी आउँथे, हजारौँ चिठी आउँथे कि त्यहाँनिर यस्तो भयो उस्तो भयो, कमेन्ट आएको, त्यो छान्न पनि गाह्रो हुन्थ्यो। त्यो एक ऱ्यान्डमली हामी हेर्थ्यौँ ती चिठीहरू। अनि त्यहाँ धेरैको प्रश्न हुन्थ्यो, तपाईँ नेपाली काङ्ग्रेसको प्रचार विभागको सदस्य हुनुहुन्छ, कसरी घटना विचारमा निष्पक्ष गर्नुहुन्छ प्रश्न आउँथ्यो। अनि मेरो एउटा मात्रै उत्तर हुन्थ्यो, उत्तर दिन्थेँ मैले रेडियोबाटै, तपाईँ नुहाउन जानुहुन्छ, लुगा लाएर जानुहुन्छ भनेर सोध्थेँ। जाँदैन नि मान्छे, नुहाउन जाँदा भित्र कोठामा पस्दा त लुगा लाएर त कोही नुहाउँदैन। म नुहाउनुभन्दा पहिला मसँग लुगा हुन्छ, त्यो के कुनै पार्टीको म सदस्य होला अथवा केही होला, त्यो लुगा हो मेरो। म जब नुहाउन पस्छु अर्थात् म रेडियोको ढोकाभित्र छिर्छु नि, म ती सबै कुरालाई ढोकामा राखेर भित्र छिर्छु र म एउटा पत्रकार, म पेसागत भएर म काम गर्छु। मैले दिएको जवाब त्यही हो। र आज पनि म जस्तो युनिभर्सिटीमा नियुक्त हुनुहुन्छ नि, भिसी फलानु तिलानु ढिस्कानु या आयोगहरूमा जानुहुन्छ, उहाँहरू बाहिर कसले नियुक्ति गर्छ, कसको मान्छे भन्ने कुरा नगर्नु, त्यहाँ गइसकेपछि त्यो संस्थाको मान्छे बन्नुहोस्। त्यो संस्थालाई प्रमोट कसरी गर्ने भन्ने कुरा तपाईँ सम्पूर्ण रूपमा प्रतिनिधि भएर काम गर्नुहोस्। त्यो संस्थाको प्रतिनिधिको हैसियतले तपाईँ जानुहोस् काम गर्न। त्यो पार्टीको र जसले नियुक्ति गरेको छ त्यसको प्रतिनिधि हुँ म यहाँ यो संस्थामा भनेर नठान्नुहोस्। यही हो फरक भनेको। तपाईँले जसले नियुक्ति गर्छ त्यसको मान्छे म यहाँ प्रतिनिधि भनेर काम गर्न थाल्नु भने तपाईँ निष्पक्ष पनि हुनुहुन्न, तपाईँको आचरण पनि लोकतान्त्रिक हुँदैन, तपाईँ पेसागत मर्यादाभित्र पनि रहनुहुन्न। यदि तपाईँ त्यो संस्थाको उद्देश्यका आधारमा यो संस्थाको प्रतिनिधि भएर म सबै ठाउँमा पुग्छु अथवा सरकारमा या भन्नुपर्ने ठाउँहरूमा पुग्छु भन्नुहुन्छ भने तपाईँ प्रोफेसनल हो। हामीले हेर्ने तरिका फरक छ क्या, एउटै कुरा हो, अलिकति यसरी हेरिदियो भने सबै स्पष्ट हुन्छ। मेरो चाहिँ आफ्नो धारणा त्यो हो। अब कति व्यवहारमा आइराखेको छ, अब कमी कमजोरी त होला नि, यो मैले प्रतिनिधिमूलक अरूलाई देखाउनुभन्दा आफैलाई मैले भने के, अब म पनि, मलाई पनि कतिपय कुराहरूमा मलाई रिस पनि उठ्छ, कहिलेकाहीँ रिस पनि उठ्छ नि त। तर ए बाबा रिस उठ्छ आफ्नो ठाउँमा छ, तर सकेसम्म पेसाको मर्यादालाई सम्मान गर्नुपर्छ। अहिले मैले भन्छु, म प्राध्यापक भएर रिटायर्ड भएँ, 37 वर्ष पढाएँ मैले, पोलिटिकल साइन्स पढाएर म प्रोफेसर नै भएर रिटायर्ड भएँ। मैले जहिले पनि एउटा कुरा उठाइरहेँ हाम्रो प्राध्यापकहरूको बिचमा, यो प्राध्यापक भनेको त प्राध्यापक हो, प्रजातन्त्रवादी पनि हुँदैन प्राध्यापक, प्रगतिशील पनि हुँदैन प्राध्यापक। प्रगतिशील र प्रजातन्त्रवादी दुइटै हो प्राध्यापक भनेको। त्यो गतिशील पनि हो, गतिमान पनि हुन्छ प्राध्यापक। प्राध्यापक स्वतन्त्रताको पक्षधर पनि हो, त्यस कारणले प्रजातन्त्रवादी पनि हो। उसले शिक्षा त्यही अनुसार दिन्छ। ए बाबा म प्रजातान्त्रिक प्राध्यापक भन्नुपर्ने, म प्रगतिशील सङ्गठन भन्नुपर्ने के जरुरी छ? त्यो ती दुइटै कुरा किन, यस्ता कुरा किन राखिन्छन् थाहा छ? नियुक्तिको लागि, प्रमोसनको लागि, आफ्नो काम दबाब दिनको लागि, या भोलि कुनै नयाँ ढङ्गले राजदूत हुन अथवा कतै सांसद हुन या कुनै फाइदा लिनको लागि यस्ता संस्थाहरू काम गरिरहेछन्। वर्गीय हितको कुरा गर्ने भने त प्राध्यापक सङ्घ एउटा छँदैछ नि, नेपाल प्राध्यापक सङ्घ भन्ने बित्तिकै वर्गीय हित त त्यसबाट भइहाल्छ नि। नेपाल पत्रकार महासङ्घ छँदैछ नि, हामीले 17वटा खोल्नुपर्छ र पर्दैन नि। बार एसोसिएसन एउटा भए पुग्दैन भने त्यहाँ पनि छ प्रजातन्त्रवादी र के भन्छ बारमा पनि छ। कर्मचारी, दुर्भाग्यको कुरा, कर्मचारी सङ्गठन र युनियन भन्ने छन् है। ए बाबा कर्मचारी तन्त्र पनि कोही काङ्ग्रेसको र कोही कम्युनिस्टको हुन्छ भने तपाईँ ढोकाबाट बाहिर निस्केर झन्डा जसको सुकै बोक्नु छोडिदिनुहोस् त्यो कुरालाई चाहिँ, जसका सुकै ढोका जानुहोस् केही मतलब छैन। तर तपाईँ त्यो भित्र पस्दा त काङ्ग्रेसको पनि होइन, कम्युनिस्टको पनि होइन, देशको हो नि। त्यो लोक त जम्मै होइन, लोकतान्त्रिक प्रणाली छ, तर लोकतान्त्रिक प्रणालीका मूल्यहरू नभइसकेपछि के हुन्छ?
भनेपछि हामी कहाँ लोकतन्त्र छैन, दलीय गुटतन्त्र, दलतन्त्र।
तपाईँको अनुहार पनि छ, तपाईँको मूर्ति पनि छ, भित्र स्पन्दन छैन भने के हुन्छ?
अब हामीले लोकतन्त्र, प्रजातन्त्र, डेमोक्रेसी जे भने पनि शब्दमा हामीले सुन्दै आयौँ, बुझ्दै आयौँ, तर आज यहाँले म पनि एउटा विद्यार्थी जस्तो भएर पनि सुने। राजनीतिशास्त्रमा मलाई पनि अलिकति चासो छ। अब यहाँ स्वयं प्राध्यापक पनि, पत्रकार मेरो अग्रज पनि। भनेपछि लोकतन्त्रको परिभाषा यति सुन्दर ढङ्गले यहाँले गरिदिनु भयो। जस्तो अहिले हामी कहाँ राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर माग गरिरहेका छन् नि, संसदमै पनि त्यो कुरा उठ्यो। संसदमा यो संविधान र गणतन्त्रका विरुद्धमा बोल्न पाइँदैन भन्ने कुरा पनि फेरि त्यहाँबाट आएको छ। भनेपछि लोकतन्त्रमा अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिले हामीले जुन प्रणाली अपनाइरहेका छौँ यसले राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर माग गर्न पनि छुट दिन्छ होइन?
दिनुपर्छ, यो सिद्धान्तले दिन्छ। तपाईँले हतियार बोक्नु भएन भने ती दुई तिनवटा कुरा हुनु हुँदैनन् कुनै पनि सिस्टममा। तपाईँले जनवादी सत्ता कायम गर्छौँ भने जस्तो पुष्पकमल दाहालले यो हाम्रो विराम मात्रै हो, यसलाई टेकेर हामी अर्को ठाउँमा जान्छौँ त माओवादीहरूले भनिरहनु भएको छ नि त। उहाँहरूले त्यो भन्न चाहिँ छुट पाउने अनि राज संस्था स्थापना गर्नुपर्छ भनेर भन्न चाहिँ नपाउने भन्ने कुरा त भएन, पाउनु पऱ्यो नि त त्यो त। मैले के भनेको भने तर के के गर्न पाइँदैन, नपाउने चिजहरू पनि छन् नि। अब अनुशासन त अलिकति हुन्छ नि। एउटा कुरा समाजमा घृणा विकास गर्न पाइएन, दोस्रो कुरा हतियार उठाउन पाइएन, तेस्रो कुरा अराजकता हुनु भएन। यदि यो तिनवटा कुरा भएन अनि अर्को कुरा कसैलाई लोभ र लालचमा त यसो गर मेरो निम्ति म यस्तो तिमीलाई गर्छु भन्नु हुँदैन। मूल्यका आधारमा आफ्ना कुरा राख्न पाइन्छ, सिद्धान्तका आधारमा आफ्ना कुरा राख्न पाइन्छ।
सिद्धान्त विचार राख्न पाइयो।
लोकतन्त्र भनेकै त्यही हो। हिजो हामीले पञ्चायत व्यवस्था चाहिँदैन भन्दा सबै जेल गए, गएनन्? लामो समय बीपी कोइराला चाहिँ 8 वर्ष कारावास बस्नुभयो, निर्वासनमा बस्नुभयो। नेपालका अधिकतम राजनीतिक दलका त्यो बेलाका नेपाली कङ्ग्रेस र कम्युनिस्ट पार्टीका दुइटैतिरका नेताहरू जेल बस्नुभयो, दुःख पाउनुभयो। अहिलेकै प्रधानमन्त्री चाहिँ जेल लामो समय बस्नु भएको, नेपाली काङ्ग्रेसको नेता शेरबहादुरजी जेल बस्नु भएको, बरु नेपालमा पुष्पकमल दाहालजी जेल बस्नु भएको छैन, उहाँले जेलको मुख पनि देख्नु भएको छैन होला उहाँले। त कमसेकम त्यो बेलाको पुस्तालाई हेर्नु पर्यो नि, निरङ्कुश तन्त्र र प्रजातन्त्रको अन्तर के हो भन्ने कुरा आफ्नै भोगाइबाट बताउनु पर्दैन। हिजो उहाँहरूले स्वतन्त्रताको कुरा गर्दा, पञ्चायत विरोधी कुरा गर्दाखेरि उहाँहरू जेल जानु पर्यो, त्यहाँ बोल्न पाइँदैन भनेर भन्यो। हुँदा हुँदा बीपी कोइरालालाई फाँसी दिनुपर्छ भनेर माग पनि भयो। सूर्यबहादुर थापा उहाँले चाहिँ धनकुटा सम्मेलनमा पञ्चभेलामा उहाँले मागै गर्नुभयो, बीपी कोइरालालाई पञ्चायत नाच्न खोज्छ, उनलाई फाँसी दिनुपर्छ भन्नुभयो। ए बाबा, त्यो चाहिँ निरङ्कुशताको कुरा हो, त्यो निरङ्कुश तन्त्र त होइन नि अहिले त। त्यस कारणले मेरो बुझाइमा राजसंस्था चाहिन्छ पनि भन्न पाउनुहुन्छ, सङ्गठन गर्न पाउनुहुन्छ। म राजा हुन्छु जनता भनेर राजा, त्यो बेलाको राजा अहिलेको पूर्व राजा भन्छौँ हामी त, उहाँलाई भन्ने अधिकार छ, छोडिदिनु तपाईँ। यदि जनमत उहाँको पक्षमा जान्छ भने तपाईँले रोक्न सक्नुहुन्छ भने कस्तो कुरो गरे? यदि तपाईँ जनमतको कुरा गर्नु, तपाईँ आफ्नो कुरा लिएर जानुहोस् न, डेलिभर गर्नुहोस् न, जनतालाई सुशासन दिनुहोस्। तपाईँ अहिले एउटा भन्नुहोस् त, एउटा गजब कुरा सुनाइदिउँ म। पोखराको विमानस्थलमा 10 अरबभन्दा बढी करप्सन भयो भनेर आइरहेछ होइन, चर्चा आइरहेछ। त्यसमा सबै यो 63 सालपछिका सबै प्रधानमन्त्री इन्भल्भ छन्, त्यसमा सबै अर्थमन्त्रीहरू इन्भल्भ छन् त्यसमा 10 अरब रुपियाँमा है त्यो काण्डमा। त्यो पैसा कहाँबाट ऋण आएको भन्दा चिनियाहरूले दिएको ऋण हो। ऋणमा पनि कमिसन खाने र भ्रष्टाचार गर्ने नेतृत्व भइसकेपछि अनि त्यो बेलामा के हुन्छ? अहिले मान्छे किन यो आगो भएर बोलिराखेको छ, के भइराखेको छ होइन? अनि जनता तिम्रो यो काम भएन त्यस कारणले मलाई देऊ, म विकल्प आउँ भन्न पाइँदैन र? पाइन्छ नि त, राम्रो म दिन्छु भनेर भन्न पाउँदैन? पाउँछ। दिनको अहिले श्रम बजारमा नेपाली कति छन्? करिब 40 देखि 45 लाख मान्छेहरू नेपाली श्रम बजारमा गएको छन्। त्यो श्रम बजारमा गएको मान्छेहरूकोले सोच्दा के सोचिराख्या होला? एउटा कुरा त हो नि, होइन? अनि मान्छेले गाउँ गाउँ खाली भइराखेको छ के कारणले भन्दा, अनि सबभन्दा ठुलो समस्या थाहा छ, +2 गरेको मान्छे नेपाल बस्न चाहँदैन, बाहिर विदेशै गइराखेको छ त्यो मान्छे। मैले त देखेँ नि, 12 पास गरेको बच्चा अमेरिकामा भेटेँ मैले। किन आएको बाबु भनेको होइन, उहाँ कुनै सम्भावना छैन, म त यतै पढ्छु यतै बस्छु भन्छ। बच्चा 12 वर्षको बच्चालाई बाबुआमाले पठाएको छन् र भोलि सम्भावना भयो भने त्यो बच्चासँग आफू पनि जाने भनेर बसिरहेछ। किन भइरहेछ यस्तो देश? त्यो त सोच्नु पर्यो नि। अहिले 63 साल यता अब 20 वर्ष पुग्न लाग्यो नि त। त्यो 20 वर्ष माओवादीलाई त अझ यो प्रश्न गर्नुपर्छ हामीले। 48 सालमा संविधान आयो, 50 सालमा यो संसदीय व्यवस्था असफल भयो भनेर 2 वर्षको प्रयोगका बिचमा भन्ने माओवादी आज गणतन्त्रको 20 वर्षको गणतन्त्रको समयलाई कसरी मूल्याङ्कन गरिरहेछ? यो चाहिँ सफल हो त?
बडो बडो गम्भीर प्रश्न, बडो।
होइन, प्रश्न हो नि त, जवाब दिनु पर्यो नि देशले। त्यो बेलामा 2 वर्षको बिचमा संसदीय व्यवस्था चाहिँ असफल भएको हुनाले यसका विरुद्ध हामी चाहिँ विद्रोह गर्छौँ भनेर पास गर्ने पुष्पकमल दाहाल, बाबुराम भट्टराईहरूले 63 साल यता 20 वर्षको दौरानमा नेपाली जनतालाई चाहिँ कुन आशा लाग्दो कुरा दिनुभयो भनेर बताउनु पर्छ पर्दैन? पर्यो नि त।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो वरिष्ठ पत्रकार विश्लेषक पुरुषोत्तम दाहाल। समसामयिक विषयवस्तु र यीसँग जोडिएका विविध प्रसङ्गहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम व्यक्ति, विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा शानदार, शानदार घर, वर्षौं वर्ष।
Joy, beautiful by nature.
Everest momo masala, टेस्टमा best Everest.